जो बोले तो दूसरा ना बोलो बाबु।
सबभन्दा पहिले आजको यस कार्यक्रमका सम्पूर्ण सम्मानित व्यक्तित्वहरूलाई मेरो बोर्डिङ जुन एसोसिएसन छ हाम्रो शुद्धोधन गाउँपालिकाको, त्यसको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। आजको जुन यो विषय प्रहरी समुदाय र विद्यालयहरूको जुन साझेदारी कार्यक्रम जिल्ला प्रहरी कार्यालय मार्फत आयो, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद छ। र यो जुन पाठ्यपुस्तक के अरे प्रहरी कार्यालयबाट एउटा तयार गरियो, यो चाहिँ आजलाई मात्रै होइन, प्रत्येक आर्थिक वर्ष यो निःशुल्क रूपमा हुन्छ कि सशुल्क रूपमा हुन्छ, त्यो प्रत्येक वर्ष चाहिँ उपलब्ध हुनु पर्यो। र अर्को कुरा, जुन स्लाइडहरू तपाईँहरूले यहाँ प्रस्तुत गर्नुभयो, त्यो स्लाइड भनेको धेरैजसो यो अब इन्टरनेटको जमाना आइसकेको छ, त्यो स्लाइडहरू पनि हामी विद्यालयको प्रहरहरूलाई दिन पर्यो, कम्तीमा विद्यार्थीहरूलाई अट्र्याक्सन गर्नलाई त्यो कुरा गरिदिनु पर्यो। र अर्को कुरा, जुन यो पीडित र पीडक पक्षको कुराहरू भयो नि त, अपराधहरूको कुरा, त्यसमा चाहिँ जस्तै अहिलेको परिवेशमा हेर्ने हो भने मैले एउटा एनजिओमा काम गरेको नाताले हेर्दाखेरि पनि लैङ्गिक हिंसा सम्बन्धी काम गरेको छु। त्यसमा हेर्दाखेरि पीडित पक्षलाई सपोर्ट नगरेर पीडक पक्षलाई अधिक चाहिँ सपोर्ट गरिएको राजनीतिक पार्टीबाट र यो जितेका जनप्रतिनिधिहरूबाट धेरै चाहिँ कुराहरू आएको हुँदा त्यो पीडितले न्याय नपाएपछि ऊ अलिकति डराएको महसुस गरेको अवस्था रहेको छ। र त्यसपछि यो जुन सूचनाहरूको कुरा आयो नि त, कम्युनिकेसनको कुराहरू, त्यो कम्युनिकेसनको कुरा के हुन्छ भने जस्तै पीडितले त त्यसै डरको कारणले आवाज आफ्नो सम्बन्धित ठाउँमा पुगाउन सक्दैन, तर हामी जस्तो मान्छेले एउटा प्रहारको नाताले र एउटा सोसल मोबिलाइजरको नाताले हामी यदि त्यो सूचना आदान प्रदान गर्छौँ भने त्यही जितेका जिम्मेदार व्यक्तित्वहरू र यो अरू चाहिँ प्रशासनिक निकायका मान्छेहरूले अब सूचना कसले पठायो, यो सूचना कसले दियो, त्यसले कसरी त्यहाँसम्म पुर्यायो, त्यो मान्छे को हो भन्ने कुरा हेप्ने जुन एउटा प्रवृत्ति छ नि, त्यो पनि अलिकति हटाउनु पर्यो, ताकि हामी पनि निष्पक्ष रूपले त्यो सूचनाहरू तपाईँहरूमा चाहिँ पुर्याउन सकौँ। र अन्त्यमा मैले भन्न चाहन्छु भने शुद्धोधन गाउँपालिका र यो जिल्ला प्रहरी कार्यालय जुन यो समन्वय गरेर किताब छापेको छ, यो किताब चाहिँ निःशुल्क रूपमा प्रत्येक, चाहे त्यो सामुदायिक विद्यालय होस्, चाहे त्यो प्राइभेट विद्यालय होस् या सामुदायिक विद्यालय होस्, प्रत्येक वर्ष चाहिँ विद्यार्थीको चाहिँ सङ्ख्याको आधारमा चाहिँ प्रत्येक वर्ष निःशुल्क रूपमै चाहिँ उपलब्ध गराउनु पर्ने चाहिँ हाम्रो चाहिँ एउटा सुझाव हो। लास्टमा भन्नुपर्दाखेरि जस्तै आजको यो कार्यक्रम जिल्ला प्रहरी कार्यालयको आयोजनाले र शुद्धोधन गाउँपालिकाको सहकार्यले आज हामी सम्पूर्ण मदरसाका प्रहरहरू, प्राइभेट स्कुलका प्रहरहरू र सामुदायिक विद्यालयहरूका प्रहरहरू एक ठाउँमा भएर चाहिँ यस्तो अन्तर्क्रियात्मक कार्यक्रम गऱ्यौँ। यस्तै चाहिँ अन्य कार्यक्रमहरू जुन हुन्छ नि गाउँपालिकाको सहकार्यमा, समन्वयमा, त्यस्तो कार्यक्रममा बोर्डिङहरूलाई, यो प्राइभेट स्कुलहरूलाई हेप्ने प्रवृत्ति जुन छ, हामीलाई खबरै हुँदैन, हामीले बोलाउँदै बोलाउँदैनन्, त्यस्तो चाहिँ नगरिदिउन म हात जोडेर मैले विनम्र अनुरोध गर्दछु सम्बन्धित शाखाबाट। र आइन्दा कुनै पनि कार्यक्रमहरू यस्तो भइरहेको छ जुन चाहिँ बालबालिकाको पक्षमा होस्, महिला हिंसाको पक्षमा होस्, त्यस्तो सबै कार्यक्रमहरूमा हामीले चाहँदैन गाउँपालिकाले दिइरहेको सेवा सुविधा त लगभग लगभग हामी जति सेवा सुविधा छ हामीले लगभग लगभग पाएका छौँ, तर केही सेवा सुविधाबाट हामी वञ्चित पनि छौँ। त्यो वञ्चित भएको कारणले हामीले कुनै गुनासो छैन, तर यस्तो कुनै पनि कार्यक्रम हुन्छ जहाँ सरकारी विद्यालयको ठिक छ, हाम्रो लागि सरकारले केही पनि गरेको छैन, हामी त आफ्नै लगानीमा स्कुलहरू सञ्चालन गरेका छौँ। कम्तीमा त्यहाँ आएर गाउँपालिकाको अवस्था के छ, शिक्षाको चाहिँ अहिले नीतिहरू रणनीतिहरू के छ, जिल्ला प्रहरी कार्यालयबाट या जिल्लाबाट के के कुराहरू चाहिँ के के सेवा सुविधाहरू हामी पनि त कम्तीमा प्रचार प्रसारका माध्यमले समाजलाई सुधार्न सक्छौँ र हाम्रो पनि अहम भूमिका छ शिक्षालाई उजागर गर्न। त्यस कारणले हामीले आजदेखि नहेपियोस् र यो पाठ्यपुस्तक भनेको प्रत्येक वर्ष चाहिँ एकदम उपलब्ध हुनु पर्यो शैक्षिक सत्र स्टार्ट हुँदाखेरि। र प्रत्येक विद्यालयका प्रहरहरूसित र प्राइभेट बोर्डिङ स्कुलका प्रहरहरूबाट पनि मेरो अनुरोध छ, तपाईँहरूले यो किताब चाहिँ राख्नुहोस्। तपाईँले अब हाम्रो त कक्षा 5सम्म 8सम्म एउटा बोर्डिङ मात्रै 10सम्म चलिरहेको छ, सनलाइट इङ्ग्लिस बोर्डिङ स्कुल, बाँकी हामी प्राइमेरी लेभलमै छौँ। तर पनि हाम्रो बच्चाहरू कक्षा 3 देखि माथिल्लो बच्चाहरूले यो किताब मजाले सरसर्ती पढ्न सक्छन् र बुझ्न सक्छन्। हामी पनि त्यसमा सहजीकरण मजाले गर्छौँ। यति भन्दै अन्त्य गरेँ। धन्यवाद।
म सनलाइट इङ्ग्लिस बोर्डिङ स्कुल बगदीबाट म एसपी सर र सिडिओ सरको ध्यान आकर्षण गर्न चाहेँ। कुनै कार्यालयमा जाँदाखेरि कार्यालय प्रमुख त्यहाँ 30 सेकेन्ड टाइम नदिकन कार्यालय छोडेर भाग्ने त्यस्तो कार्यालय प्रमुखलाई के गर्ने, के सजाय दिनुहुन्छ?
मलाई नै कारवाही गरेको
होइन, उहाँसँग टाइम थियो, उहाँ भागेर जानुभयो। म त फलानुसँग आइस् भने मात्र तँसँग मैले कुरा गरेँ, तँसँग कुरा गर्दैन थिएँ। के हो त्यो मान्छेको उहाँ पिए हो? म तपाईँको अफिसमा आएँ, उहाँसँग आएँ, तपाईँ मसँग भन्नुभयो, उहाँसँग आएर म तपाईँसँग कुरा गरेँ, तपाईँसँग कुरा गर्दैन थिएँ, यसको मतलब हजुर उहाँको पिए हो कि?
ठिक छ, अब हामी छुट्यायौँ। अब मैले यसमा यो जवाफ दिने एउटा कोसिस गरेँ।
यहाँ सरले
शिक्षण माविको प्रा।